यस्तो छ साथीहरू, जब मानसिक स्थिति बिग्रिएपछि मान्छेलाई यस्तै हुन्छ है। अब उहाँलाई अब यहाँ नबस्नुहोस्, यता यस्तो छेउमा नहिँड्नुहोस्, गण्डकीको छेउमा काली गण्डकी बढेर आउन सक्छिन् भन्दा मान्नुहुन्न। म यता आएको बेला परेको थियो, देखेँ दिदी यहाँ नबस्नुहोस् भन्दा पनि मान्नुहुन्न। अब के गर्ने होइन, अवस्था यस्तै छ। कुनै निकाय एनजिओहरूले लगेर उपचार गराए के गराए सायद उहाँ निको हुनुहुन्थ्यो होला। अब के गर्ने, अवस्था यस्तै छ।
म जन्म त के के बनाएँ, के के बन्यो। म जन्म ऊ रामडीको पुलबाट।
त्यही त नि।
रामडीको पुल बनाउँदा म जन्मेको गरेर बल्ल।
ए हो,
पुरानो पुल, पुरानो पुरानो, नयाँ होइन।
ए नयाँ पुल पनि देख्नु भएको छ?
रामडीको पुल बनाउँदा म जन्मेको गरेर क्या बाबु, के गर्नु हो र?
ए
डुली त दिदीहरूबाट।
ए अनि हाम्रा घरतिर आउनु न।
एउटा नानी एउटा बाबु छ गरे, त्यो चाहिँ उहिले त बित्नु भएको, कालो कपाल हुँदा गरे। पैसा थुप्रै छ, थुप्रो खाँदा आधा त्यहाँ पैसा छैन के बाबु?
हजुर।
पैसा किन पैसा छैन के गर्नु?
अब के गर्ने साथीहरू, अब मानसिक अवस्था बिग्रिएपछि यस्तो हुँदो रहेछ है। यो काली गण्डकीको किनारमा यसरी दिदी एक्लै बस्नु आएको छ, एक्लै कुङ्ना काप्चा डुल्नु आएको छ। म आएको थिएँ र यहाँलाई अब मलाई हल्का चिनेको भएर पनि यस्तो छ है। मानसिक स्थिति बिग्रेपछि अवस्था यस्तो हुन्छ है होइन। अब मान्छेको दिन बिग्रेपछि, दशा लागेपछि दिदीलाई देखिरहेको दिदी हो हुनलाई, तर यस्तो मौसममा यस्तो कालीको तिरमा एक्लै हिँड्नु भएको छ यो झोला बोकेर। अब के गर्ने, यस्तै छ।
अहिले भातै खाएको हिजो यता यहाँ माथिको दोकानमा रोडहरू खाएको त्यति हो।
ए हाम्रा घरतिर आयो त हाम्रो।
अस्ति आउने बाटो मैले कहाँ भात खाएको र बाबु?
ए
कहाँ भात खाएको र आएको भरो।
ए
भात त्यो कहाँको खाएको रोडहरू खाएको उता जम्मा। खाएको मैले आँप खाएको भरो।
ए आँप खानु भएको हो?
त्यो सामान हक्ने यिन बसेको बाबु, के को यस्तो दुःख छ।
होइन, अब यस्तामा यस्तो गण्डकीको छेउछेउमा नआउनु के, गण्डकी बढेर आउँछ।
खाएको भन्ने मात्रै हो। अस्ति आउँदा उता बाबुले एउटा बाबुले दिनुभएको थियो, उता बाटोमा जाँदा म उतैबाट आउँदा ऊ माथिबाट राम्रीबाट आउँदा राम्री होइन एकछिन त्यहाँ धैर्य बसेर आएको। त्यता फुल चढाएर आउँदाखेरि एउटा बाबुले 4-5 कप आप्नु भएको थियो। ओ एउटा बसेर आएको मोटरसाइकल हुन्छ, आफ खान्छ दिदी खानुहुन्छ हो भनेर दिनुभएको थियो। एउटा गाडी दुईवटा तिनवटा गएको थियो। एउटा बाबुले यता फर्काउने र यो दिदीलाई आएको थियो भनेर लिएर रात परेको बेलामा म डेलमा गएर सुतेँ खाएँ। बल्ल बल्ल डर लाग्छ के।
ए तपाईँको छोरीहरूले खोजे होला तपाईँलाई घरमा? छोरीहरू छन् तपाईँको हो नि त?
किन नहुने हाम्रो छोरी नभए कसले कसो हो र?
त्यही त नि, छोरीहरूले खोजिया होला।
वर्ष भयो थाहा छैन र। उहाँ रानी बास्छ एउटा नानी, एउटा उहाँ नाति त कति गर्नु परेको छ।
ए
मेरो बाबु अल्ढेर लाठीले खाएकै हो मोटरसाइकल त्यो गरेर त्यो कति कोटो पोहोरहरूबाट ऊ रामडीबाट ढुङ्गा झरेको उता मन्दिरदेखि उताबाट देख्नु भएको छैन र पहिले त भयो।
ए तपाईँको घर त माथि रानीवास होइन?
मेरो घर त ओ सुरुमदार होइन भन्दा ओ उहाँ बङ्गलादेशबाट देशबाट म त ओ मलेसिया हङकङबाट हो बाबु। फुल चढाउनु के गर्नु त?
ए
बाटो खन्ने बाटो खन्नेको मेघ पनि मोर घर हो उहाँ गलाउँको के गर्नु त मै हो।
तपाईँको माइती कहाँ हो त? माइती कहाँ हो त?
ए गरी बाटो खने पानी फुल चढाए पनि मै फुल चढाउनुबाट पैसा पाक्छ, बाटो खन्नेलाई अफ गर्ने जम्मै जालीले टुङ्गेर अफ लगाएको जम्मै हो बाबु। के गर्नु र मै हो बाटो खन्ने बाटो। मेघ हुने भए पनि नभए पनि मैले फुल चढाउनुतिर मैले पैसा पाक्ने म मेरो घर हो के गर्नु र लाखपतिको घर भन्न मात्रै हो। लाउरूको भन्दा अब लाउरूलाई उपकार आएको बाजेटबाट जम्मै बाबु। मलाई कताले गण्डकी मेरो हो क्या थाहा नै मकै मेघ जम्मै हो। कोदा भात के हो पर्छ यहाँ यो त बोकोमा।
ए अब कता जाने हो त? अब कता जाने हो त?
उता जता जानु ऊ त्यहाँ थियो खिचेको दिन भएको छैन, त्यो अझै थियो त्यहाँ लिएर उता भए पनि उता भए पनि जाने, उता छ अझै उता मासतिर जाने हो फेरि फुल चढाउनु राम्रो यता जहाँ गएर फेरि फर्लक्क फर्कने।
ए अब रामदी जाने हो?
फेरि भोलि पर्सि जहिले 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 देखाउँछ नि अस्ति अर्को के त्यहाँ दिवालमा 2 दिन बसेँ देवाल मात्रै।
यस्तो डरलाग्दो ठाउँमा आउनु हुँदैन एक्लै। यस्तो डरलाग्दो ठाउँमा आउनु हुँदैन एक्लै। यस्तो डरलाग्दो ठाउँमा आउनु हुँदैन एक्लै।
मलाई चिन्नु आएको छ?
बाबु हो।
ए अस्ति नै आउनु आएको छ नि हाम्रो घर?
अस्ति दिल्लीबाट आउनु भएको हो।
होइन, म त घरै छु के।
बाहिर देख्नु होइन?
अचेल बाहिर जानु छोडेको हुँ।
ए जाने हो र तपाईँ?
जाने हो भोलि पर्सि।
जानु जानु पर्यो।
तपाईँ यस्तो अप्ठ्यारोमा आउनु हुँदैन एक्लै।
तपाईँहरूको घरमा काम गर्दाखेरि मलाई मुख नखुलाउनु हुन्छ। त्यसमा हुनुहुन्न र?
हजुर।
यहाँ हुनुहुन्छ तपाईँ?
म त घरै छु।
ए म त बाहिर देशबाट आउनु भएको के भनेर के
यस्तामा आउनु हुँदैन दिदी।
म त डर लाग्छ के भनेर।
यस्तामा अब हामीसँग डराउनु परेन।
अस्ति मान्छे मरेको यहाँ आएको कति छु क्या, लाटिन खान्छ कि गण्डकी बढेर पनि के गर्नु हो र, सानो अचार रोपेर।
त्यही त नि, यस्तो जङ्गलमा एक्लै हिँड्न हुँदैन।
ए हाम्रो ध्यान लाग्ला हो कि? मान्छे जान्छ मुर्दाहरू ब्याङ लाग्ला कि? के गर्नु हो र? जम्मै हो, थोरै हो र, थुप्रै बितेको हो हाम्रो अहिले राति आएर
ए
कतिको नि 4000 15,000 पुग्न लाग्यो मान्छे मरेको ध्यान लाटी आएर।
त्यही त नि, यस्तोमा
नखिच्नु के बाबु।
होइन, मैले तपाईँलाई उसमा हालिदिन्छु नि त फेसबुकमा।
सेतो कपाल नबस्नुहोस् न, ए कस्तो सेतो सेतो कपाल बस्नु भएको हो, भित्रको माटो लिएर पो यसो कोदोले कोटाएको माटो लिनुपर्छ क्या।
त्यही त नि, तपाईँ धेरै भयो देखिनु भएको थिएन, यतै आएर बस्नु रहेछ।
जाने हो र तपाईँ दिल्ली?
ए म त भोलि पर्सि जाने हो। यहाँ तपाईँलाई देखेर आएको म त्यहाँ थिएँ। यस्तामा हिँड्न हुँदैन।
ए के गर्नु
यस्तामा केही चापियो भने कसले गुहार दिन्छ, यस्तोमा हिँड्न हुँदैन दिदी।
पर्ने के गर्नु, अर्काको मिटा अर्काको स्वास्नी के हो के हो के हो भन्नु पर्ने, हिँड्नु पर्ने बाबाको हो, बाबा आमाको किस्मतमा के गर्नु,
त्यही त नि, यस्तामा हिँड्नु।
छोराछोरीको लागि के गर्नु र, छोराछोरी बढी के गर्नु, गण्डकी बढाउनु पर्ने, पानी आउनु गर्नु पर्ने, अन्न पानी हुनु पर्ने, जम्मै हो। म नभए कोही पनि देख्नु पर्ने के, पागल हुन्छ।
त्यही त नि।
जम्मै हो, बाउलाई हुन्छ, बाउलाई हो तपाईँ।
म त अस्ति नै आएको हो, तपाईँ अचेल आउन छोड्नुभयो।
कता हो छ भन्नु गर्नु थियो कि, अनि बुढालाई दिदीको भन्नुभएको थियो कि दिदीले मोल बोक्यो के मैले उसमा हो, जेठमा महिना असारमा हो।
तपाईँको नाम के अरे दिदी?
मेरो नाम त जम्मै हो, दिलकुमारी सबै हो,
ए।
दिलकुमारी हो।